बिहान 7 बजेको थियो। हामी चाहिँ बडीमालिकाको लागि अब यात्रामा निस्किसकेका छौँ। हामी चाहिँ साउन 30 गते बड्डीचौरदेखि सुर्खेतको बड्डीचौर बरातालदेखि निस्किएर कल्याण हुँदै त्यसपछि हाम्रो यो दैलेख सुर्खेतको सिमानाबाट यात्रा अगाडि बढिरहेको थियो। त्यतिकैमा हामीले पातल खोला पनि नजिकै नजिकै पातल खोला बजार पनि देख्न पायौँ। अगाडि बढ्दै जाँदा यात्रा अगाडि बढिरहेकै थियो। बाटो छेउमा झरनाहरू झरिरहेका थिए पानीका। बाटोमा राउटेहरू चाहिँ बसेका राउटेहरू हिँडिरहेको पनि देखिरहेकै थियो। त्यतिकैमा हामी अगाडि बढिरहेकै थियौँ। यात्रा सुन्दर हुनेवाला थियो किनकि बडीमालिकाको यात्रामा थियौँ हामी। त्यतिकैमा हामीले तल्लो डुङ्गेश्वर पनि देखिहाल्यौँ, कर्णाली नदी पनि हेरिहाल्यौँ। अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेवाला छ। तल्लो डुङ्गेश्वरदेखि अब हामी तल्लो डुङ्गेश्वर बजार नजिकै गाडीहरू वरपर रोकिरहेका थिए। हाम्रो गाडी चाहिँ सरासर अगाडि बढिरह्यो। हामी चाहिँ कालीकोटको यात्रामा, आजसम्म कालीकोटको यात्रामा निस्केका थियौँ बड्डीचौरदेखि। त्यही भएर हाम्रो गाडीले चाहिँ यहाँ खाना नखाने भन्ने निर्णय गर्यो। त्यसपछि हामी चाहिँ लाग्यौँ अगाडि। पालतडा भन्ने ठाउँमा चाहिँ हामीले खाना खाने रे। भोक त लागिरहेकै थियो, तर के गर्नु, गाडीले नरोकेपछि हिँड्नै पर्यो, अगाडि जानै पर्यो। यतिकैमा दुईवटा बाटो पनि देखिहाल्यो। त्यसपछि यो चाहिँ माथिर दैलेख बजार जाने जिरो भन्ने ठाउँमा जाने बाटो हो यहाँ माथिरको चाहिँ। हामी चाहिँ अब यता लेफ्ट साइडतिर लाग्यौँ। त्यतिकैमा लोहरे खोलाको पुल तर्यौँ। नजिकै कर्णाली नदी पनि छ। लोहरे खोला देखियो। हामी चाहिँ अब लागियो। यतिकैमा चाहिँ दुल्लु जाने बाटो पनि आयो दैलेखतिर माथिरबाट। त्यो पनि छोडेर हामी अगाडि बढिरह्यौँ। हाम्रो यात्रा चाहिँ कालीकोटको थियो नि त, त्यसैले हामी अब कर्णालीको छालछालै अगाडि बढिरहेको छ यात्रा। बाटो चाहिँ कस्तो भने चाहिँ पछाडि गाडी बल्ल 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 आइराखेको छ कि पछाडि गाडी चाहिँ बल्ल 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 आइरहेको छ। हाम्रो गाडी पनि त्यस्तै नै हो, हिँडिरहेको छ, तर घच्याक घुचुक घच्याक घुचुक घच्याक घुचुक अझ बत्ती बालिरह्यो त्यो गाडी। त्यो गाडीले मैले भिडियो बनाएको देखेर बत्ती बालेको। हाम्रो गुरुजीको त कुरा गर्नै परेन। गुरुजी चाहिँ बहुत राम्रो, आफ्नो गाडीलाई माया गर्दै हामीलाई पनि माया गर्दै। पादुवा खोला पनि आयो। अब यो पादुवा खोला तर हामी खाना खाने समयमा ठाउँमा पुगिहाल्यौँ।
अहिले चाहिँ खाना खाने समय भएको छ। कति बज्न लाग्यो? 12 बज्न लागिसक्यो होइन। हामी चाहिँ दैलेखको पालतडा भन्ने ठाउँमा आइपुग्यौँ। हामी जान लागेको चाहिँ कालीकोटदेखि बडीमालिका हो। यहाँ चाहिँ केही पाइँदैन, भातभन्दा अरू केही पाइँदो रहेछ यार। गाह्रो छ गाह्रो। भात नखाम अरू केही खाम भनेको त केही पाइँदो रहेछ अरू डुलियो अब।
यतिकैमा हाम्रो यात्रा पनि कर्णाली नदीका छेउछाउका बस्तीहरू हेर्दै अगाडि बढिरहेकै थियो। यात्रा अगाडि बढिरहेकै थियो, यस्तै छेउछाउका बस्तीहरू हेर्दै। कालीकोट चाहिँ पहिलोचोटि जान लागेको भएर म चाहिँ एकचोटि पनि निदाइनँ। पारीदेखि नै गाउँहरू हेर्ने, नदी कर्णाली नदी हेर्ने, भेटिने पुलहरू हेर्दै कस्तो होला भन्दै अगाडि बढिरहेकै थियो यात्रा। कर्णाली नदी नजिकै एउटा स्कुल जस्तो पनि देखियो, तर यो भवन के को हो थाहा भएन, तर एकदमै राम्रो थियो। यतिकैमा हाम्रो गाडी अब अर्को डाँडा पार गरेर फेरि अर्को डाँडामा गइहाल्यो। त्यतिकैमा यस्ता घरहरू त छेउछाउमा कति हुन् कति, अनि झोलुङ्गे पुलहरू पनि देखियो। त्यसमा उकालो आएपछि हाम्रो गाडी अलि बिस्तारै भयो। उकालोमा गाडी बिस्तारै भएपछि मैले फेरि पारी एउटा भिडियो बनाइहालेँ। पारी कस्तो राम्रो गाउँ कर्णालीभन्दा पारी। दैलेख जिल्ला चाहिँ धेरै पार धेरै पर्दो रहेछ। यो सुर्खेत दैलेख सिमाना सकिएपछि अहिले पनि हामी दैलेख जिल्लामै छौँ। एकछिनपछि चाहिँ हामी दैलेखलाई टाटा बाई बाई गर्दै फेरि कालीकोटको यात्रामा निस्कनेछौँ। कालीकोट जिल्ला लाग्नेछ। अलि अगाडि गएको फेरि ढुङ्गाले बनाएको घरहरू होटलहरू त भेटिहालेँ। बाटोमा खानालाई चाहिँ यहाँ त्यस्तो अप्ठ्यारो पर्दैन। पेट्रोलहरू पनि बाइकमा आउँदा पेट्रोलहरू पनि पाउँदो रहेछ। ठाउँ ठाउँमा पेट्रोल पम्प नभए पनि बाइकमा आउने मान्छेलाई पनि सहजै छ यात्रा कर्णालीको। यत्तिकैमा एकजना मान्छे चाहिँ घाँस बोकेर टुकुन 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 नानी आइहालिन्। तिनलाई फेरि हेरेँ, एकछिन हेरेँ, त्यसपछि अगाडि बढिगयो हाम्रो यात्रा। यतिकैमा हामीले पसलहरू हेर्दै हेर्दै गाडीबाट अगाडि बढिहाल्यौँ। दिपेश शाही होटल पनि आइगयो। अब त्यसपछि फेरि अगाडि जाँदा फेरि अर्को कति राम्रो गाउँ आयो, कति राम्रो गाउँ। यसको पनि भिडियो बनाइहालेँ मैले, एउटा सानो भिडियो बनाइहालेँ। बर्खाको टाइम भएर कर्णाली नदी कति ठुलो ठुलो भएर वरपर छरिरहेकै थियो। त्यस्तै हेर्दै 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 हामी चाहिँ गयौँ, अगाडि बढ्यौँ। अलि अगाडि गएको कति राम्रो धानको फाँट आयो। अनि मलाई त फेरि भिडियो बनाउन मन लाग्यो, मैले फेरि भिडियो बनाइदिएँ।
यति लामो यात्रा गर्दा पनि हामी अझै दैलेख जिल्लामै थियौँ। यहाँबाट चाहिँ रामरोशन पर्यटकीय क्षेत्र हार्दिक स्वागत गर्दछ भन्ने चाहिँ हामीले पारी यहाँबाट रामरोशन जाने पुल पनि आयो। हामी चाहिँ अहिले दैलेख जिल्लामै छौँ। वारी पारी सायद अछाम लाग्छ मलाई। हामी चाहिँ पारी नगएर हाम्रो यात्रा चाहिँ फेरि यही बाटो सिधै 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 अगाडि बढ्यौँ। अब चाहिँ हामी एकछिनमा अगाडि दैलेख 8-20 नगरपालिकामा पर्ने रामघाट बजारमा पुग्नेछौँ। एकछिनको यात्रामा अब हामी यो आधा माथि फलामहरू लगाएको, आधा चाहिँ तल लगाएको पुल हेऱ्यौँ। अनि त्यसपछि फेरि हामी अगाडि बढिहाल्यौँ। यत्तिकैमा राकम बजार पनि आइपुग्यो। एकछिन चाहिँ गाडी इन्ट्री गरेर हाम्रो गाडी फेरि अगाडि बढ्यो। राकम कर्णाली बजार पनि बाटोमा हामीले हेऱ्यौँ। गाडीहरू सुर्खेततर्फ जाँदै गरेका गाडीहरू थिए। यो बाख्रा फेरि बाटोमा चिल भएर बसिरहेको, गाडी आउँदा पनि नछोड्ने। अलि अगाडि बढ्यो हो, फेरि यस्तै पुल देखियो। यो पुल पनि फेरि भिडियो बनाउनै पर्यो भनेर फेरि मैले भिडियो बनाइदिएँ। यस्ता सानसाना पुल चाहिँ धेरै पार गरिसक्यौँ हामीले। अब चाहिँ हामी दैलेख जिल्लालाई बाई बाई गरेर, टाटा गरेर कालिकोट जिल्लालाई चाहिँ स्वागत गर्ने तर्खरमा छौँ। हामीले चाहिँ अब दैलेख जिल्लालाई बाई बाई गरिसक्यौँ। हामी चाहिँ कालिकोट लागिसक्यौँ अहिले। फेरि यहाँ कुकुर भेटियो, कुकुर फेरि बाँदर कुर्न बस्यो अरे। पहिला पहिला सानो गोठमा बस्थे नि बाँदर कुर्न कुकुरलाई बाँधेर। तर यो कालिकोट लागिसकेपछि एउटा कुरा चाहिँ पहाडहरू चाहिँ बहुत धेरै लगाउने। यस्तो डाँडा डाँडामा मन्दिरहरू देखिए, कस्तो अप्ठ्यारो भिरहरू सुन्ने गरेको थिएँ। कालीकोटको भिरहरू कति अप्ठ्यारो हुन्छ भन्दै थियो। यस्तै यहाँ माथिबाट पहिरो गएको ठाउँ कति धेरै देख्न पाइयो कि डर पनि लाग्यो है। यस्तो बाटोमा धेरै नहिँडेको, माथिबाट ढुङ्गा आउने हो कि जस्तो पनि लाउने डर लाग्दा लाग्दै हाम्रो गुरुजीले गाडी स्वाइँ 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 अगाडि बढाइहाल्नुभयो। गुरुजीले गाडी एकदम राम्रोसँग चलाउँदै हाम्रो यात्रालाई चाहिँ सहज गराइराख्नु भएकै थियो। फेरि यस्ता पहिरो त कति कति, फेरि अर्को पहिरो भेटिगयो। मलाई फेरि भिडियो बनाउँदै थिएँ, डर पनि लागिरहेकै थियो। हामी चाहिँ कर्णालीलाई तल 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 भन्दै माथि डाँडामा पुगिसक्यौँ हामी चाहिँ। अब कर्णाली चाहिँ सानो देखिन लाग्यो तल। गाडी चाहिँ अगाडिबाट आएको थियो, त्यही भएर दुइटा गाडी क्रस नहुने भएर हाम्रो गाडी चाहिँ एकछिन रोकियो। फेरि यात्रा कालीकोटतिरै, कालीकोट जिल्लामै छौँ तर हामी सान्नी त्रिवेणी गाउँपालिका कालीकोटमा कालिकोटको जाने क्रममा हामी चाहिँ अगाडि बढिरहेका छौँ। कालिकोट त हामीले कालिकोट जिल्लामै छौँ हामी त छन त, तैपनि हाम्रो सान्नी त्रिवेणी गाउँपालिका जाने आजको यात्रा भएको हुनाले हाम्रो गाडी फेरि अगाडि बढ्यो। अझै लाग्छ अरे, रात नै पर्छ अरे। यस्तो झरनाहरू देखियो, फेरि हामीलाई चाहिँ यस्तो झरना देखेपछि अब रोक्नै नसकिने, भिडियो त बनाउनै परिगयो। अनि यस्तो अप्ठ्यारो बाटो, भिरहरू, ढुङ्गाहरू, चट्टानहरू त कति देखिए देखिए, तर डर पनि लागिरहेको थियो। नयाँ बाटो भएर, नयाँ ठाउँ भएर रमाइलो पनि लागिरहेकै थियो। हामी आएको चाहिँ बाटो त्यही।
के अरे यसको ठाउँको नाम?
यो खुलालु, खुलालु।
खुलालु।
खुला।
अब यहाँ माथि जाने बाटो कहाँ हो नि यो?
मानमा जाने बाटो, मानमा जुम्ला हुम्ला जाने बाटो यो।
ए यो मानमा सदरमुकाम। ए माथिल्लो बाटो चाहिँ मानमा हुम्ला जुम्ला जाने बाटो माथिल्लो, रारा जान पनि त्यही बाटो माथिल्लो जानुभयो होइन?
हुम्ला जाने यो तल्लो बाटो पनि।
यो तल्लो बाटो चाहिँ कहाँ जान्छ?
तल्लो बाटो बाजुरा हुम्ला पनि जान्छ।
ए यो बाटो पनि जान्छ। ए अब हामी चाहिँ यता वारीको यात्रा गर्दैछौँ होइन? अब यो कर्णाली तर्दैछौँ हामी होइन? कर्णाली नदीसँगै मानमा बजारको दृश्य हामी हेर्दैछौँ अहिले। कालिकोटको सदरमुकाम मानमा हजुरलाई देखाइरहेको छु मैले अहिले। अहिलेसम्मको यात्रा एकदम राम्रो भएको छ, अझै पनि राम्रो हुने अपेक्षा छ हामी सबैको। यहाँबाट चाहिँ अब यहाँबाट हाइसमा आए पनि यहाँबाट अब ठाउँ ठाउँको लागि यहाँ जिप लाग्दो रहेछ। जिपमा चाहिँ यात्रा गर्नुपर्ने। यो माथिल्लोको चाहिँ जुम्ला हुम्ला जाने बाटो हो भने यो चाहिँ यस्तो ट्याक्क चोकमा आइपुग्यो हामी भन्नु पऱ्यो। अब यस्तो डाँडा मिलन चोक। साथसाथै मानमा बजार पनि देख्न सक्छौँ हामी, कालिकोटको सदरमुकाम।
2 घन्टा कुरिसकेपछि फेरि हाम्रो यात्रा अगाडि बढिगयो। हामीलाई चाहिँ जान अलि टाढा थियो नि त, यहाँबाट अझै लाग्छ अरे 3-4 घन्टा। त्यसपछि अब चाहिँ अप्ठ्यारो बाटो, अलि अप्ठ्यारो बाटोको यात्रा गर्दैछौँ हामी। अब कर्णाली नदीलाई चाहिँ तर्दै पनि छौँ। यो बाटो चाहिँ पहिला केन्द्र सरकारलाई पनि बहुत टाइम लागेको बाटो यो खोल्नलाई, किनकि यहाँ धेरै चट्टान भएको कारणले गर्दा यो बाटो चाहिँ खोल्न एकदम अप्ठ्यारो भएको थियो अरे। एकजना दाइले हामीलाई त्यो कथा पनि सुनाउनु भयो। त्यसपछि हामी अब कर्णाली नदी पनि तर्दैछौँ। यहाँ कर्णाली देख्न सक्नुहुन्छ, यो ब्रिज पनि तर्दैछौँ। कर्णाली यसरी उर्लिरहेको छ कि कहाँ जाने हतार हो कर्णालीलाई, तर एकदम उर्लिरहेकै छ। हामी कर्णाली नदीलाई पार गरिसक्यौँ। त्यसपछि फेरि हामीले कालिकोट जिल्लामै अप्ठ्यारा भिरहरू हेर्दै अगाडि बढिरह्यौँ। बाटो अप्ठ्यारो भए पनि हाम्रो गुरुजी चाहिँ एकदम राम्रो भएर मलाई चाहिँ डर लागेको थिएन। तर नयाँ नयाँ आउँदा चाहिँ कस्तो डर लाग्ने, बाटो नै कस्तो अप्ठ्यारो। ठ्याक्कै तल चाहिँ कर्णाली नदी देखिने, माथि चाहिँ हामी हिँड्नुपर्ने, बाटो पनि साँघुरो, उताबाट गाडी आयो भने पास गर्न नमिल्ने खालको, कुनै कुनै ठाउँमा सानो गाडीसँग चाहिँ साइड दिन मिल्ने, तर ठुलो गाडीहरू आयो भने सहज रूपमा चाहिँ साइड दिन नमिल्ने, यस्तो खालको बाटो हामीले यहाँ देख्न सक्छौँ अगाडि। अब हाम्रो यात्रा यत्तिकैमा अगाडि बढिरहेकै थियो। फेरि ओह्रालो लाग्छ, उकालो लाग्छ। पारी देखियो यस्तो राम्रो झरना, त्यो झरनाको पनि भिडियो बनाउन मन लागेर फेरि मैले भिडियो बनाइहालेँ। यस्तो झरना चाहिँ कालीकोटमा कति हो कति, भिडियो बनाएरै नसकिने के। हामी चाहिँ कर्णाली नदीको चाहिँ अगाडि छेउछेउबाट अगाडि बढ्यौँ। यतिकैमा हाम्रो चाहिँ कर्णाली र यताबाट आएको अर्को नदी, कर्णाली र उताबाट आएको तिला नदीको सङ्गममा हामी आइपुग्यौँ यात्रामै। अहिले दुईटा नदीको सङ्गम पनि यहाँ पर्दो रहेछ बाटोमा नजिकै। अगाडि बढ्दै जाँदा एउटा चाहिँ बाटोमा एउटा बजार पनि आइपुग्यो। यो बजारमा चाहिँ यतातिरको बाटो चाहिँ सबै यस्तै अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारो। बजारमा पनि बाटो चाहिँ कच्चीहरू, पिच चाहिँ कहीँ नभएको, भर्खरै भर्खरै खुलेको बाटोहरू यिनीहरू, धेरै वर्ष नभएको। यो गाई पनि चिलमा बसिरह फेरि बाटोमा, के गर्ने टेर्दैन, अब के गर्ने। यो जेनेरेटरहरू देखेको चाहिँ यहाँ हाइड्रो पावरको चाहिँ कामहरू हुने ठाउँ रहेछ। यहाँ सुरुङ पनि खनेर कर्णाली हाइड्रो पावरको सुरुङ पनि अलिकति कति खनेर हो, यहाँ चाहिँ अलिकति खनेर चाहिँ ढोका लगाएको अवस्थामा देख्यौँ हामीले। तर बाटोमा नजिकै तल कर्णाली, बिचमा बाटो, त्यसपछि एउटा हाइड्रो पावरको सुरुङ पनि देख्यौँ। अलि अगाडि बढी गएका थियौँ, फेरि यस्तो राम्रो नि ठाउँ चाहिँ यो कर्णाली प्रदेश, अनि त्यसमा पनि कालीकोटमा छौँ हामी अहिले। यतातिरका हरेक ठाउँहरू चाहिँ भिडियोमा हेर्दा अनि त्यसपछि सामाजिक सञ्जालमा हेर्दा त्यति नबुझिने खालको, किनकि कर्णालीलाई एउटा सानो भिडियोले समेट्न नसकिने रहेछ। मैले यात्राको क्रममा चाहिँ मैले आफूले आफ्नो अनुभव गरेँ। कर्णालीलाई चाहिँ हेर्नको लागि, कर्णाली बुझ्नको लागि स्वयं आफै नै आएर कर्णालीको यात्रा गर्नुपर्दो रहेछ। हरेक कुरा चाहिँ यहाँका हरेक कुराहरू चाहिँ हेर्न लायक छन्। यतिकैमा यो अप्ठ्यारो ठाउँमा चाहिँ पिच गरेको, ढलान गरेको ठाउँ पनि देखिहाल्यौँ हामीले। जाँदै गर्दा यति ठुलो झरना देखियो कि यति ठुलो मलाई चाहिँ यहाँ फोटो बसेर चाहिँ फोटो खिच्न मन लागेको थियो। के गर्ने, अब रात पनि परिसकेको थियो, हामीलाई दाइहरू ल्याउन आउनुभएको थियो, अब नपाए नि गाह्रो छ, यस्तै छ हामीलाई दाइहरू। अब हामी चाहिँ नजिक नजिक पुगिसकेका छौँ सान्नीघाट।
होइन, अब सान्नी घाट भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। हामीलाई दाइ ल्याउन आउनु भएको छ।
आजको यात्रा चाहिँ हाम्रो यहीँ समाप्त भएको छ। अब भोलिको यात्रा चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। कस्तो लाग्यो है, हेर्दै गर्नुहोला भिडियो।